लुकी लुकी नहेर न ओइ माया, त्यो मनको कुरा खोलिदेऊ न है माया। लुकी लुकी नहेर न ओइ माया, त्यो मनको कुरा खोलिदेऊ न है माया। तिमीसँग माया लाउन मलाई पनि मन छ, तिमीसँग माया लाउन मलाई पनि मन छ। यो मुटुको ढुकढुकीले तिम्रै हुन भन्छ, यो मुटुको ढुकढुकीले तिम्रै हुन भन्छ। पशुपतिमा सुनाइको गजुर, ख्याल ख्यालैमा माया बस्ला है हजुर।
Relation FM 88 MHz.
नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ रिलेसन एफएम 88 मेगाहर्जको प्रस्तुति कार्यक्रम रिलेसन विशेषको साथमा साथ दिनको लागि उपस्थित भइसकेको छु म सागर। रिलेसन विशेषमा हामी कुनै एउटा विशेष प्रस्तुतिको साथमा उपस्थित हुने गर्छौँ र आज हामी कुराकानी गर्न लागिराखेका छौँ, एकजना गायकसँग भलाकुसारी गर्न लागिराखेका छौँ र कुराकानीको लागि यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ सुरोज कालाखेती। उहाँ चितवनकै हुनुहुन्छ र उहाँले धेरै गीतहरूमा आफ्नो स्वर प्रदान गरिसक्नु भएको छ र यतिखेर उहाँले नै गाएको एउटा गीत पछिल्लो समयमा धेरैको मन जितिराखेको छ। ख्यालै ख्यालैमा बोलको गीतले यतिखेर राम्रो स्थान पाइराखेको छ र यिनी कुराकानी गर्नुको लागि यतिखेर हाम्रो स्टुडियोसम्म आइपुग्नु भएको छ उनै गायक सुरोज कालाखेती। हामी उहाँसँग रहेर आजको यो रिलेसन विशेषमा कुराकानी गर्न लागिराखेका छौँ। अब भने म ढिला नगरिकन आजका गायक सुरोज कालाखेतीलाई रिलेसन विशेषमा स्वागत गर्न चाहन्छु। सुरोजजी, यहाँलाई स्वागत छ रिलेसन विशेषमा।
सर्वप्रथम त सबैजनालाई नमस्कार, जतिजनाले पनि मलाई सुनेर बसिरहनु भएको छ, अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु रिलेसन एफएम परिवारलाई।
हजुर, के छ हालखबर यहाँको?
एकदम एकदम सन्चै छु एकदम।
ओके, अब पछिल्लो समयमा तपाईँको गीतहरूले एक किसिमको चर्चा पाइराखेको छ है, यो चर्चालाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर, जस धेरै वर्षको मेहनतपछि जस थोरै भए पनि सफलता पाएको छु, जस एकदम यसलाई चाहिँ ठुलो सफलताको रूपमा हेरिरहेको छु।
हजुर हजुर, ओके। अब अहिले तपाईँ चितवनमै हुनुहुन्छ, तपाईँको घरै चितवन होइन?
हजुर हजुर।
खासमा यो चितवन घरमा आउनुभयो या कुनै स्पेसल कामले गर्दाखेरि आउनु भएको, खास के हो?
म चाहिँ खासमा बस्ने चाहिँ काठमाडौँ हो।
हजुर
विगत केही महिनादेखि काठमाडौँ नै थिएँ, अनि अहिले चाहिँ पारिवारिक भेटघाट अनि अब चितवनतिर पनि आफ्नो गीत अलिअलि प्रमोसन, यो त मेरो ठाउँ हो नि त होइन, अनि प्रमोसनको लागि पनि खास चितवन आएको।
हजुर हजुर हजुर। जस्तो सुरोज कालाखेती चितवनले जन्माएको एउटा गायक हो होइन, चितवन तपाईँको घर होइन, आज तपाईँका गीतहरूले चाहिँ एक किसिमको दर्शक श्रोताको माया पाइरहँदा कहाँको गायक उसको घर कहाँ भन्दा चितवन है, उसको घर भन्दाखेरि चितवनले पनि गर्व गर्ने ठाउँ पाएको छ है होइन?
हजुर, एकदम एकदम
कति खुसी लाग्छ तपाईँलाई यहाँ आउँदा, आफ्नो गीत सङ्गीत हिट भइरहँदा, आफूले गाएको गीतहरू हिट भइरहँदा, साथीभाइको प्रतिक्रिया पाइरहँदा होइन, अग्रज मानिसहरूको प्रतिक्रिया पाइरहँदा तपाईँलाई कस्तो लागेको छ?
एकदम खुसी लाग्छ नि। अब अघिल्ला दिनहरूमा स्ट्रगल गर्ने क्रममा त्यति नभए पनि अहिले थोरै भयो भने दुई चारजना मान्छेहरूले चिन्छन्, एप्रिसिएट गर्छन् होइन, एकदम खुसी लाग्छ।
हजुर हजुर
कहिलेकाहीँ अब साथीहरूले भेट्दाखेरि तिम्रो गीत त गाडीमा सुनिरहेको थिएँ होइन, अब टिभीमा आइरहेको थियो भन्दाखेरि त्यो छुट्टै किसिमको खुसी लाग्छ। अनि बाबा मम्मी पनि एकदम खुसी छन् हुनुहुन्छ।
हजुर, जस तपाईँ पनि खुसी हुनुहुन्छ र तपाईँ सँगसँगै सबैजना खुसी हुनुभएको छ होइन?
एकदमै एकदम एकदम।
जस्तो सुरोजजी, अब अलिकति अगाडिका दिनहरूलाई हामी हेरौँ होइन, तपाईँको यो साङ्गीतिक यात्रा होइन, म अब गायक बन्छु, गीत गाउँछु है भन्ने सोच कहिलेबाट आएको?
हजुर हजुर हजुर।
सानैदेखि तपाईँले गीत गाउनुहुन्थ्यो या पछि रहरले गाउन थाल्नुभयो, खासमा के हो?
अब खासमा के भन्दाखेरि म अब रुचि त गीत सङ्गीतमा मलाई सानैदेखि नै थियो, म स्कुलहरूदेखि नै गाउँथेँ।
हजुर
अब हामी त्यही त हो नि, मिडल क्लास फ्यामिलीको, अब पढिसकेपछि विदेश जानुपर्छ, कमाउनुपर्छ भन्ने कुराहरू हुने क्रममा चाहिँ म पनि अब बिचमा चाहिँ मेरो कलेज सकिसकेपछि म जापान जाने क्रममा थिएँ।
हजुर
त्यसपछि बिचमा ठुलो एक्सिडेन्ट भयो, अनि त्यस पछाडि चाहिँ म म्युजिक सिक्न थालेँ।
हजुर
अनि बिस्तारै म्युजिकमै स्ट्रगल गर्दै गर्दै जाँदाखेरि अहिले सुरुवाती क्रममा थियो, धेरै गाह्रो थियो, धेरै दुःख पाएँ, धेरै मान्छेहरूले दुःख पनि दिए।
हजुर।
अनि मैले चाहिँ जस्तै कुराहरूलाई बिस्तारै आफूले लिँदै स्ट्रगल गर्दै गर्दै बिस्तारै जस अहिले दुई चारवटा गीत भयो भने जस राम्रो राम्रो प्रतिक्रियाहरू पाइरहेको छु।
हजुर हजुर।
जस अहिले चाहिँ पहिलाको जस्तो दुःख चाहिँ छैन अहिले, जस मलाई पुगिरहेको छ म्युजिकमा अहिले जस।
भनेपछि अहिले धेरै माया पाउनु भएको छ होइन, धेरै दुःख सङ्घर्ष गर्नुभयो, फलस्वरूप तपाईँले अहिले माया पाउनु भएको छ, खुसी लागिराखेको छ होइन।
एकदम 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 खुसी छ।
जस्तो केही दिन अगाडि तपाईँको गीत सार्वजनिक भयो, कार्टुन क्रुबाट आएको छ होइन, ख्यालै ख्यालैमा।
हजुर हजुर
त्यो गीतको बारेमा अलिकति थोरै कुराकानी गरौँ होइन। त्यो गीतले प्रत्येक दिन अहिले भ्यू बटुलिराखेको छ युट्युबमा होइन।
एकदम हजुर हजुर
अहिले युट्युब ट्रेनिङको 24मा रहेको छ त्यो गीत है।
हजुर।
त्यो गीतको बारेमा अलिकति थोरै जानकारी गराइदिनुहोस्।
यो गीतको चाहिँ अब भन्नुपर्दाखेरि शब्द चाहिँ हाम्रो साहिद सिंह ठकुरी दाइले लेख्नु भएको, अनि यस गीतमा चाहिँ सङ्गीत म आफैले भरेको छु अनि आफैले गाएको छु।
हजुर हजुर
यो गीत एरेन्ज गर्नुभएको छ हाम्रो विप्लव अधिकारी सरले, सरी विश्व अधिकारी सरले एरेन्ज गर्नुभएको छ।
हजुर।
अनि यो गीतमा चाहिँ अब जस कार्टुन क्र्यू जुनियरका भाइ बहिनीहरूले डान्स गरेको छ, एकदम राम्रो प्रतिक्रिया पाएको छु अहिले जस।
त्यही सिक्ने भाइ बहिनीहरूले डान्स गर्नुभयो,
हजुर हजुर, उहाँ हाम्रो सरोजजी आसमाजीको स्टुडेन्टहरू नै हुनुहुन्छ उहाँहरू, जस उहाँहरू प्रोफेसनल भइसक्नुभयो, धेरै गीतहरू छ उहाँहरूको।
स्टुडेन्टहरू हुनुहुन्छ? हजुर। यहाँ
जस अनि अर्को कुरा के भन्दाखेरि चाहिँ हरेक सिङ्गरको सपना हुन्छ मेरो गीत ट्रेन्डिङमा जाओस् भनेर, त्यसैको लागि नै मेहनत गरिरहेकै हुन्छ हामी रात दिन।
हजुर।
जस यो चाहिँ मेरो एक्सपिरियन्स चाहिँ फर्स्ट एक्सपिरियन्स हो, मेरो गीत आफैले गाएको चाहिँ ट्रेन्डिङमा परेको चाहिँ यो फर्स्टचोटि हो। र मेरो सङ्गीत त पहिला पनि एकचोटि एउटा गीत चाहिँ ट्रेन्डिङमा परेको थियो।
ए जस खुसी लाग्छ नि होइन, आफूले गाएको गीत होइन, अनि त्यो गीतको भिडियो है त्यो ट्रेन्डिङमा आउँदाखेरि चाहिँ खुसी महसुस हुन्छ।
एकदम एकदम खुसी लाग्छ। हजुर एकदम खुसी।
जस्तो एकछिन हामी यो गीत सुनौँ होइन, यो थोरै अलिकति तपाईँको आवाजमा सुनिसकेपछि अनि बल्ल हामी यसको अडियो पनि सुन्नेछौँ होइन।
हजुर
सुरुमा तपाईँको आवाजमा गीत सुनौँ, त्यो तपाईँको आवाजमा गीत सुनिसकेपछि अनि बल्ल हामी अडियो प्ले गर्नेछौँ।
हुन्छ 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 हुन्छ, थोरै स्थायी म सुरु गर्न चाहेँ है त। लुकी लुकी नहेर न ओइ माया, त्यो मनको कुरा खोलिदेऊ न है माया। लुकी लुकी नहेर न ओइ माया, त्यो मनको कुरा खोलिदेऊ न है माया। तिमीसँग माया लाउन मलाई पनि मन छ, तिमीसँग माया लाउन मलाई पनि मन छ। यो मुटुको ढुकढुकीले तिम्रै हुन भन्छ, यो मुटुको ढुकढुकीले तिम्रै हुन भन्छ। पशुपतिमा सुनाइको गजुर, ख्याल ख्यालैमा माया बस्ला है हजुर। पशुपतिमा सुनाइको गजुर, ख्याल ख्यालैमा माया बस्ला है हजुर। हस्, धन्यवाद। लाउन मलाई पनि मन छ, तिमीसँग माया लाउन मलाई पनि मन छ।
गीत सुनिरहनु भएको छ लुकी लुकी नहेर न। आज विशेष हामीले रिलेसन विशेषमा एकजना गायकसँग कुराकानी गरिराखेका छौँ, सुरोज कालाखेती, जो चितवनकै गायक हुनुहुन्छ र पछिल्लो समयमा सुरोज कालाखेतीले गाएका गीतहरूले चाहिँ आम श्रोता दर्शकको मन जितिराखेको छ। यसैको सेरोफेरोमा रहेर हामीले कुराकानी गरिराखेका छौँ र फेरि पनि हामी कुराकानीलाई निरन्तरता दिन चाहन्छौँ। जस्तो सुरोजजी, अब अलिकति गीत सङ्गीतकै सेरोफेरोमा रहेर हामी कुराकानी गरेका छौँ। कतिवटा अहिलेसम्म गीत गाउनुभयो तपाईँले, सङ्ख्यात्मक हिसाबले कुराकानी गर्नुपर्दा?
सङ्ख्याको हिसाबले कुरा गर्नुपर्दा मैले अहिलेसम्म दर्जनभन्दा बढी नै गीत गाइसकेको छु।
हजुर हजुर। कस्ता किसिमका गीतहरू चाहिँ बढी तपाईँले गाउनुहुन्छ?
मैले खास मलाई अब भित्री मनदेखिबाट गाउन मन लाग्ने गीतहरू त अब मेलोडियस गीतहरू, स्याड सङहरू, रोमान्टिक सङहरू यस्तै गीत गाइरहेको हुन्छु।
हजुर
भित्री मनदेखि गाउन मन लाग्ने त्यस्तै अब जस अहिलेको अब परिवेश अनुसार नै चल्नुपर्छ, अहिलेको दर्शकहरूको माग अनुसार पनि।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि जस सबै खालको गीतहरू गाइरहेको हुन्छु।
हजुर। कस्तो किसिमको गीत चाहिँ तपाईँलाई बढी गाउन मन लाग्छ? अब कसैलाई अलि डान्सिङ अलि फास्ट ट्र्याकका गीतहरू मनपर्छ भने कसैलाई अलिकति स्याड टाइपका गीतहरू मनपर्छ नि त होइन।
हजुर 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 एकदम एकदम।
अब तपाईँले चाहिँ विशेष त कस्ता किसिमका गीतहरूमा चाहिँ अलिकति बढी रुचि लाग्छ?
मलाई चाहिँ खास रुचि लाग्ने भनेको चाहिँ यो मेलोडी गीतहरू हुन्छ नि, एकदम स्याड सङहरू नै भनौँ न, स्याड सङ मेलोडियस गीतहरू जुन गीतमा चाहिँ एकदम धेरै मेलोडीहरू हुन्छ, त्यस्ता किसिमको गीतहरू चाहिँ एकदम गाउनु मन लाग्छ।
हजुर हजुर
त्यसैले मेरो यो डान्सिङ गीतमा पनि डान्सिङ गीतै भए पनि यसमा मैले मेलोडी चाहिँ आफूले कम्पोज गरेको गीत भन्दा डान्सिङमा पनि मेलोडी चाहिँ एकदम मिसिएको हुन्छ।
हजुर। जस्तो अब भर्खरको सिङ्गरहरूलाई स्ट्रगलको फेसमा धेरै नै गाह्रो हुन्छ सफलता पाउनको लागि होइन, अगाडि बढ्नको लागि, मान्छे चिन्नको लागि।
हजुर
तपाईँलाई काठमाडौँ बस्नुभयो तपाईँ होइन, धेरै पनि भएन काठमाडौँ बसेको होइन, कतिको गाह्रो अप्ठ्यारो झेल्दै आउनु भएको छ, कतिको गाह्रो अप्ठ्यारो हुँदो रहेछ त?
हजुर, एकदम एकदम। अहिले त जस ठिकै छ, अहिले त अब काठमाडौँमा अब एरेन्जर सरहरू पनि सबैजना चिनजान भयो, काम गर्न सजिलो भयो।
हजुर
सुरुवाती क्रममा अब मलाई मात्रै होइन कि अब सिङ्गरहरूलाई सबैभन्दा गाह्रो हुने भनेको बाहिरबाट हेर्दाखेरि अब सबै जनमानसलाई त थाहा हुँदैन होइन, अब हामीलाई थाहा हुन्छ।
हजुर हजुर
यो म्युजिकमा चाहिँ तपाईँको एरेन्ज एकदम महत्त्वपूर्ण हुन्छ। एरेन्ज सुरुवाती क्रममा एरेन्जरहरूले झुलाइदिने, काम नगरिदिने हामी नयाँलाई होइन, एकदम धेरै दुःख पाइयो।
हजुर
जस खुसी पनि लाग्छ, आदरणीय दाई कमल खत्री दाईले एकदम धेरै सपोर्ट गर्नु भएको छ, सपोर्ट गरिराख्नु पनि भएको छ।
हजुर
दाईको सपोर्टबाट नि मलाई चाहिँ केही हदसम्म सजिलो भयो अनि आफूले पनि एकदम धेरै स्ट्रगल गर्नु पर्यो।
हजुर।
त्यस अहिले चाहिँ राम्रो छ। अहिले सुरुवाती दिनहरूमा जस्तो अहिले दुःख चाहिँ छैन, जस्तो मान्छेहरू चिनजान हुँदै गयो, अग्रज दाईहरूको सपोर्टहरू पाउँदै गएँ।
जस्तो अब नयाँ कलाकार र पुरानो कलाकारकै कुराकानी गरौँ होइन, तपाईँलाई कतिको साथ सपोर्ट दिनुहुन्थ्यो पुरानो कलाकार जो चलेका होइन, सिनियर कलाकारले अब नयाँलाई चाहिँ गर्ने व्यवहार कस्तो छ, के पाउनु भएको छ?
अब मेरो अब धेरै सिनियर दाईहरूसँग त अब त्यस्तो धेरै राम्रो क्लोज त छैन, अब भेट्दाखेरि अब जस्तो राम्रै प्रतिक्रियाहरू दिनुहुन्छ, राम्रो गरिरहेछौ भन्नुभएको छ।
हजुर
अब मसँग नजिक हुनुभएको चाहिँ कमल खत्री दाई नै हुनुहुन्छ। त्यस उहाँले सकेसम्म चाहिँ गर्नुभएको हो मलाई भन्छु म चाहिँ।
हजुर, जस्ट सपोर्ट कमलजीले चाहिँ सपोर्ट गर्नुभएको छ।
एकदम दाईको गीतमा कभर कम्पिटिसन गर्नुभएको थियो, त्यसमा विनर भए पश्चात चाहिँ म काठमाडौँ गएँ।
हजुर
अनि दाइले पनि अब काठमाडौँमै बसेर स्ट्रगल गर्नुपर्छ भाइ, बिस्तारै हुँदैन। मैले पनि विगत 8-10 वर्षपछि बल्ल सफलता पाएको हो, निरन्तर लाग्नुपर्छ, एक दिन सफलता पाइन्छ भनेर जस हौसला दिनुहुन्थ्यो।
हजुर
बिस्तारै गर्दै गएँ, जस अहिले राम्रै भएको छ
हजुर। जस कमलजीले चाहिँ तपाईँलाई चाहिँ एकदम साथ सपोर्ट दिइरहनु भएको छ होइन।
एकदम एकदम।
कमलजीसँग पनि तपाईँले काम गर्नुभयो है?
दाइसँग गीत रेकर्डिङ भइसकेको छ, अब भिडियोको तयारी हुँदैछ। दाइको अब प्रोग्रामहरूले गर्दा अहिले अलिक बिजी बिजी भएर भिडियो गर्न पाएको छैनौँ। अब दाइसँग अघिल्लो समयमा काम गरेको भनेको माया लाउने बाटोमा एकदमै राम्रो मिठो गीत दिनुभएको थियो दाइले चाहिँ, जुन कभर कम्पिटिसन म गीत हो तिम्रोमा म विनर भए पश्चात दाइले गीत र 50,000 दिनुभएको थियो मलाई।
हजुर हजुर
अनि त्यो गीत रेकर्ड गरे पश्चात जस राम्रो भयो। अहिले अब भ्युज त युट्युबमा खासै गएन, तर बाहिर चाहिँ मान्छेहरूले अझै पनि सुरज कालाखेती भन्दाखेरि माया लाउने बाटोको सिङ्गर भनेर चिन्नुहुन्छ, जस खुसी लाग्छ।
हजुर। त्यो गीत अलिकति गाउनु थोरै मिल्छ यहाँ?
हुन्छ,
हुन्छ, तपाईँकै स्वरबाट गाउँ होइन थोरै।
ओके।
मायालु आउने बाटोमा अँधेरी परी साँझ पर्यो, कसरी भेटौँ उनीलाई, कसरी देखौँ उनीलाई। मायालु आउने बाटोमा अँधेरी परी साँझ पर्यो, कसरी भेटौँ उनीलाई, कसरी देखौँ उनीलाई। मेरी मायालाई अझै भेट्नु छ, मायाको चिनो दिनु छ, मेरी मायालाई अझै भेट्नु छ, मायाको चिनो दिनु छ।
हस्, धन्यवाद।
एकदम राम्रो गीत गाउनु भयो होइन, शब्द पनि राम्रो रहेछ होइन शब्द?
Thank you, thank you. दाइले नै लेख्नुभयो, हाम्रो कमल दाइले लेख्नुभएको एकदम राम्रो।
हजुर दाइले लेख्नु, तपाईँले चाहिँ कतिको लेख्नुहुन्छ शब्दहरू, कतिको लेख्नुहुन्छ?
मैले शब्द सङ्गीतहरू गरिरहेको छु। मैले शब्द सङ्गीत गरेको गीत हाम्रो सागर आलेजीले नै गाउनुभएको छ, आमाको बारेमा गीत थियो त्यो गीत चाहिँ।
हजुर हजुर
अनि अरू अरू गीतहरू आफूले गाउने गीतहरू जस्तै विदेशी बाकस पछिल्लो क्रममा आएको गीत मेरो, त्यसमा पनि मेरो शब्द सङ्गीत आफैको रहेको छ। अनि भरोसा भन्ने जस छ, मैले पनि धेरै गरेको छु।
हजुर। जस्तो एउटा गायक बनेर बाँच्नुको लागि गाह्रो अप्ठ्यारो के छ?
त्यही त एकदम गाह्रो छ यो। म अब मलाई मात्रै त्यो फिल भयो कि के हो, अब काठमाडौँमा गए पश्चात चाहिँ म गीतै गाएर मात्रै बाँच्छु भन्दाखेरि मलाई गाह्रो भयो। त्यसैले मैले शब्द लेख्ने, कम्पोज गर्ने गर्न थालेँ, किनभने त्यहाँबाट चाहिँ सपोर्ट हुन्छ, सबै काम म्युजिकै काम हो होइन। अब गीत सङ्गीत गर्दाखेरि अलिअलि पैसा आउँछ अनि त्यही पैसाले आफ्नो गीतहरू निकाल्न पनि एकदम सपोर्ट हुने, त्यसले गर्दाखेरि नि मैले चाहिँ त्यो अप्नाएँ, आफूलाई पनि सजिलो हुने होइन।
हजुर।
अब हामी स्ट्रगल गर्दै गरेको मान्छेलाई अब शब्द सङ्गीत किनेर गाउन पनि सकिन्न, अनि बिस्तारै बिस्तारै आफैले गर्ने कोसिस गरेँ। जस स्ट्रगल चाहिँ धेरै छ म्युजिकमा। म्युजिक भनेको अब सफलता पाउन त्यति सजिलो छैन जस्तो लाग्छ मलाई, एकदम मेहनत, लगाव अनि परिश्रम, अर्को कुरो भाग्य पनि चाहिन्छ जस्तो लाग्छ मलाई।
जस्तो गाह्रो छ। हजुर हजुर, सबैको मिश्रण हुनु पऱ्यो होइन।
एकदम एकदम
जस्तो यो गीत गाएर पछिल्लो समयमा धेरै सिङ्गरहरू आइरहनु भएको छ होइन, कोही चाहिँ स्थापित भइसक्नु भएको छ, कोही चाहिँ बिचैमै पलायन पनि भइसक्नु भएको छ होइन।
हजुर।
अब सुरोज कालाखेतीले निरन्तरता दिनुहुन्छ यो क्षेत्रमा के छ?
अब मेरो चाहिँ के छ भन्दाखेरि निरन्तरता नै हुन्छ, किनभने अब म गीत गाउने मात्रै नभएर म कम्पोज गर्ने सबै गर्ने गर्छु।
हजुर
अब मैले गाउन छोडेँ भने म कम्पोज गर्ने, लेख्ने त म्युजिक, जस म्युजिक क्षेत्रबाट बाहिर चाहिँ रहँदिनँ म। मेरो अब दर्शक श्रोताहरूले मेरो आवाजलाई मन पराइसक्नु भएको छ भनेपछि मैले पनि मलाई उहाँहरूले माया गरेपछि मैले पनि उहाँहरूको लागि चाहिँ केही दिनुपर्छ जस्तो लाग्छ। त्यसैले गीतहरू ढिलो चाँडो दिइ नै राखेको छु। अब अहिले त आफ्नो च्यानल पनि मा नि गीतहरू हाल्न थालेको छु, त्यसैले अब गीतहरू आइरहन्छ मेरो।
हजुर। जस्तो तपाईँका अहिले बजारमा आएका अहिलेसम्म है, तपाईँको यो साङ्गीतिक दुनियाँ सुरु गरेदेखि अहिलेसम्म आएका बजारमा आएका धेरै गीतहरूमध्ये जुन गीतहरू, केही गीतहरू हुन्छन् जुन तपाईँका मानसपटलमा कहिले पनि हराएर जाँदैनन् होइन, धेरै नै माया गर्नुहुन्छ ती गीतलाई।
हजुर।
हुन त आफूले सिर्जना गरेका सबै गीतहरू उत्तिकै प्यारा हुन्छन्, तर पनि केही गीतहरूको नाम लिनुपर्दा कुन कुन छन्?
अब पहिलो त म माया लगाउने बाटो भइहाल्यो, अनि के जादु छ त्यो पनि एकदम धेरै माया गरिदिनु भयो, जस्तो भ्युज राम्रो छ त्यसको।
हजुर हजुर
अनि मैले नगाए पनि मैले शब्द सङ्गीत गरेको एउटा गीत छ हाम्रो सागर आलेजीले गाउनुभएको आमाको बारेमा, त्यो गीत पनि जस मलाई एकदमै राम्रो, आफूले त्यसमा लेखेको शब्द चाहिँ मैले यसमा जस अरू गीतहरूमा पनि राम्रो गरेको छु, तर यसमा चाहिँ अझै मैले जस राम्रो गरेको छु जस्तो फिल हुन्छ मलाई त्यो गीत सुन्दाखेरि, शब्दहरू गर्दा चाहिँ।
हजुर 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 हजुर
अनि अरू गीतहरू पनि छ, अब त्यो त सबै राम्रो भइहाल्छ, आफूले गरेको माया त सबै लागिहाल्छ।
हजुर
अनि मुटु जल्ने रहेछ नि एकदम आफूले गाएको गीतहरूमा एकदम मनपर्छ आफूलाई, बेला बेलामा सुनिरहेको हुन्छु।
हजुर। एउटा गीत फेरि पनि हामी सुन्नुपर्छ होइन तपाईँकै स्वरमा। अहिले हामी रिलेसन विशेषमा छौँ र यो विशेष प्रस्तुतिमा रहेर कुराकानी गरिरहँदा तपाईँका गीतहरू बजाउनुभन्दा पनि सुन्न पाए, प्रत्यक्ष सुन्न पाए अझ रमाइलो हुन्छ होइन।
हजुर।
एउटा गीत गाइदिनुहोस् फेरि पनि।
हुन्छ, एउटा यो मुटु जल्ने रहेछ भन्ने गीत गाउँछु म चाहिँ।
हस् हस्
यस गीतका शब्दकार हुनुहुन्छ साहित सिंह ठकुर दाई, कम्पोज म आफैले गरेको छु।
हजुर
र यो गीत चाहिँ छिट्टै हाम्रो लोकप्रिय गायिका रचना रिमालको आवाजमा पनि आउँदैछ। रेकर्डिङहरू, भिडियोको काम सबै सकिसकेको छ, अब छिट्टै साहित सिंह ठकुर युट्युब च्यानलबाट आउँदैछ।
हजुर हजुर
म यो गीत थोरै सुनाउन चाहेँ है त।
हस्।
मुटु जल्ने रहेछ, यो मन पोल्ने रहेछ, तिम्रो याद आएपछि। न भोक छ दिनमा न निन्द्रा छ रातमा, तिमीले छाडी गएपछि। साँचो माया गर्नु गल्ती पो भएछ, साँचो माया गर्नु गल्ती पो भएछ, तिम्रो झुटो माया दुई दिनको रहेछ, तिम्रो झुटो माया दुई दिनको रहेछ।
Thank you,
एकदम मिठो छ है।
thank you so much.
Relation विशेषमा छौँ हामी र गायक सुरोज कालाखेतीसँग रमाइलो कुराकानी गरिराखेका छौँ। सुरोजजी, जस्तो स्टेज कार्यक्रममा तपाईँ कतिको जानुहुन्छ?
गइरहेको छु म लगभग। म पहिला नेपाल गोल्डन आइडलमा पनि सेकेन्ड रनर अप हुनु पाएको थिएँ। मेरो फर्स्ट यात्रा चाहिँ त्यहाँबाट सुरु भयो। मैले नेपालभरिको लगभग सबै जिल्लामा प्रोग्राम गर्ने मौका पाएको थिएँ त्यतिखेर।
हजुर हजुर
अनि त्यस पश्चात मेला महोत्सवहरूमा पनि गरिराखेको छु। पछिल्लो समय लकडाउन खुल्ने बित्तिकै हाम्रो लोकप्रिय गायिका रचना रिमाल बहिनीसँग दुवै प्रोग्राममा जाने पनि मौका पाएँ। त्यस एकदम रमाइलो रह्यो।
हजुर
त्यस प्रोग्रामहरू गरिरहेको छु। अब फेरि झापामा प्रोग्राम हुने कुरा हुँदैछ।
हजुर हुन्छ, हामी स्टेज कार्यक्रममा विदेशको यात्राको बारेमा फेरि पनि कुराकानी गर्नेछौँ होइन। एकछिन हामी गीत सुनौँ एउटा होइन, कुन गीत सुन्दा राम्रो होला अब अहिले?
हजुर। हुन्छ, विदेशी प्रोग्रामको बारेमा कुरा गर्ने भन्नुभयो, अब विदेशीसँगै सुनौँ न होइन। हुन्छ, मेरो पछिल्लो समय चाहिँ एउटा गीत मेरो आफ्नै शब्द सङ्गीतमा मैले आफ्नै च्यानलमा हालेको थिएँ, विदेशी बाकस।
हजुर
नेपालीहरूको जति पनि विदेशी हुनुहुन्छ बाध्यताले गर्दाखेरि उक्त गीत चाहिँ म थोरै गुनगुनाउन चाहन्छु है त।
हुन्छ हुन्छ हुन्छ।
आए म परदेश यो मनलाई बाँधेर, घर खेत साहुलाई बन्धकी राखेर। आए म परदेश यो मनलाई बाँधेर, घर खेत साहुलाई बन्धकी राखेर। दिन रात खट्छु धन कमाउने आसमा, फर्किन नपरोस् विदेशी बकसमा, फर्किन नपरोस् विदेशी बकसमा।
Thank you.
यहाँले गीत सुनिरहनु भएको छ। आज विशेष त रिलेसन विशेषमा हामीले कुराकानी गरिराखेका छौँ सुरज कालाखेती, जो चाहिँ चितवनकै गायक हुनुहुन्छ र पछिल्लो समयमा उहाँको एउटा गीत भाइरल भइराखेको छ। कार्टुन क्रुले नै उत्पादन गरेको गीत हो। स्वर चाहिँ उहाँको रहेको छ, सुरज कालाखेतीको रहेको छ र उहाँले स्वर प्रदान गरेको यो गीतले पछिल्लो समयमा चाहिँ दर्शक श्रोताको मन जितिरहँदा उहाँ चितवनमा आउनु भएको छ। आफ्नो घरमा काम विशेषले आइरहँदा हामीले उहाँलाई स्टोरीसम्म ल्याएर केही कुराकानी गरिराखेका छौँ, रिलेसन विशेषमा जोडिराखेका छौँ। फेरि पनि हामी यो विशेष कुराकानीलाई अघि सार्न चाहन्छौँ। जस्तो कि सुरजजी, अलिकति यो विदेशमा तपाईँहरू जानुहुन्छ होइन, गीत गाउनको लागि जानुहुन्छ, कस्तो हुन्छ यहाँ विदेशमा गीत गाउने माहौल कस्तो हुन्छ, त्यहाँको कार्यक्रमको बारेमा अलिकति थोरै जानकारी गराइदिनुहोस् न।
हजुर हजुर हजुर। कस्तो हुन्छ भन्दाखेरि अब सर्वप्रथम त मलाई बाहिर विदेश प्रोग्राममा चाहिँ सपोर्ट गर्नुहुने हाम्रो साहित सिंह ठकुरी दाई, हाम्रो आशिष दाईलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि मेरो फर्स्ट प्रोग्राम थियो दुबईको प्रोग्राम, बाहिरको प्रोग्राम। अब नेपालमा बसिराखेको मान्छे, मलाई केही थाहा थिएन, एकदम म नयाँ थिएँ बाहिरको लागि चाहिँ। अब नेपालमा त प्रोग्रामहरू गरि नै रहेको थिएँ। अनि उहाँ गएपछि अब ठाउँ नयाँ होइन, अब त्यहाँको अब वातावरण नै अर्कै खालको नेपालको भन्दा धेरै विकसित ठाउँ होइन।
हजुर
अनि तपाईँको जस प्रोग्राम पनि राम्रो भयो। कोभिड पछिको फर्स्ट प्रोग्राम थियो सायद। त्यहाँ जाँदाखेरि पनि अब एकदम धेरै त्यो PCR test गर्दा गर्दा नाकै दुखेर लास्ट गाह्रो भइसकेको थियो।
हजुर हजुर
अनि जस राम्रो भयो, रमाइलो भयो। मैले त्यहाँ रमाइलो क्षण भन्दाखेरि म जाँदाखेरि उहाँ दुबई पुलिसले पनि मलाई गीत गाउन लाउनु भएको थियो कि एयरपोर्टमा। किन आउनुभएको भन्दाखेरि म चाहिँ यसरी प्रोग्राममा आउँदाखेरि अनि हुन्छ गीत सुनौँ न त भने गीत पनि गाएँ, एकदम खुसी हुनुभयो।
हजुर हजुर
जस उहाँ पनि प्रोग्राम पनि एकदम जस रमाइलो भयो, धेरैजनाले माया गर्नुभयो, धेरैजनाले गिफ्टहरू दिनुभयो, जस पारिश्रमिक पनि राम्रो गर्नुभयो दाइहरूले। अनि दुबईको लगभग धेरै ठाउँ घुमाइदिनु भयो मलाई, त्यहाँका विशेष विशेष ठाउँहरू घुमाइदिनु भयो, धेरै गेमहरू खेलियो, जस एकदम धेरै सम्मान माया, त्यहाँका नेपाली रेस्टुरेन्टहरूले गर्ने माया त्यो चाहिँ कहिले पनि भुल्न नसकिने, एकदम त्यहाँको रेस्पेक्ट माया चाहिँ एकदम धेरै गर्नुभयो, जस सफल भयो कार्यक्रम पनि।
हजुर जस्ट राम्रो भयो होइन। अब तपाईँले स्वदेशका कार्यक्रममा पनि तपाईँ गइरहनु भएको छ होइन, विदेशका कार्यक्रममा पनि तपाईँ पुगिरहनु भएको छ र स्वदेश विदेशमा तपाईँको यात्राहरू अब क्रमशः बढिराखेका छन् भनेपछि अब एउटा गायक भएर चाहिँ बाँच्न सक्ने अवस्था छ है भन्दा केही फरक पर्दैन हो?
हजुर हजुर हजुर। जस त्योभन्दा नि हजुर हजुर
जस्तो नयाँ आउनुहुन्छ नि त, नयाँ सर्जकहरू हुनुहुन्छ, नयाँ गायकहरू हुन्छ, अब यो गीत गाएर बाँच्न सकिन्छ कि सकिँदैन भन्ने हुन्छ नि त, उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ विशेष तपाईँको सुझाव, सल्लाह सुझाव के हुनसक्छ?
हजुर हजुर। म चाहिँ के भन्छु भन्दाखेरि अब कुनै पनि काममा लागिसकेपछि चाहिँ निरन्तर रूपमा लागिरहँदाखेरि हामीले त्यस पेसालाई चाहिँ हामीले पनि माया गर्नु पऱ्यो होइन, हामीले पनि त्यसलाई इज्जत गर्नु पऱ्यो, माया गर्नु पऱ्यो, निरन्तर त्यसलाई टाइम दिनु पऱ्यो।
हजुर हजुर।
त्यसपछि त्यस चिजले पनि आफूलाई रिटर्न चाहिँ मिल्छ भन्ने लाग्छ मलाई। किनभने सुरुवाती दिनमा गाह्रो भए पनि बिस्तारै बिस्तारै मैले नछोडी नछोडी भयो भने गीत सङ्गीतमा लागिरहेँ, गीतहरू निकाल्दै गइरहेँ। जस अहिले चाहिँ मलाई जस राम्रो भएको छ। त्यसैले बुझेर सिकेर आउँदाखेरि सङ्घर्ष गरेर मेन कुरो सङ्गीतमा चाहिँ धैर्यता हुनुपर्छ। एक दिन म हुन्छ, एक दिन होला नि भन्ने चाहिँ मनमा राखेर नआत्तिकन गर्ने हो भने चाहिँ सकिन्छ।
यो जस्तो सफल हुनको लागि होइन, अब राम्रा राम्रा टिमसँग जोइन हुनको लागि, गीत गाउनको लागि के के अरू के के गर्नुपर्छ होला जस्तो
मेन कुरो भनेको चाहिँ अब यस्तो हुँदो रहेछ, अब एकैचोटि म्युजिकमा चाहिँ
बढी मान्छे चिन्नुपर्छ भन्ने कुरो छ कि यहाँ चाहिँ कस्तो भन्दाखेरि नयाँ, अब हामी नयाँ हो, हामीलाई कसले अफर दिन्छ होइन, हामीलाई कसले हेर्छ र होइन, मान्छे पनि कोही चिने छैन भनेर भन्नुहुन्छ कि धेरैले नयाँ नयाँ सिङ्गरहरूले होइन, के मान्छे चिन्नुपर्ने हो अथवा के हो अलिकति बताइदिनुहोस् न।
हो त्यसको लागि चाहिँ हजुर हजुर यसको विषयमा चाहिँ म के भन्छु भन्दाखेरि त्यही नै हो, अब निरन्तर लागिरहनु पर्छ कि। अब सुरुमा लाग्ने बित्तिकै झट्ट चिनिहाल्ने भन्ने पनि हुँदैन, बिस्तारै लाग्दै गर्दाखेरि मैले पनि अब कतिपय दाइहरूलाई म्युजिक क्लासमा भेटेँ, अनि स्टुडियो जाने क्रममा दाइहरूसँग भेटघाट भयो। अनि सर्वप्रथम त आफूमा पनि भर पर्छ, आफू यसमा लागिसकेपछि चाहिँ आफू झुक्न सिक्नुपर्छ होइन, घमण्ड गर्नु भएन, आफूभन्दा दाइहरूलाई रेस्पेक्टहरू गर्नु पऱ्यो होइन। अनि बिस्तारै यो चिज चाहिँ हुँदै जाने हो। अनि धेरै समय भएपछि दाइहरूसँग सबैजनासँग घुलमिल गर्दै गएपछि अब दाइहरूले पनि अब हेल्प गर्नुहुन्छ होइन।
हजुर हजुर
त्यो सुरुमा यसमा चाहिँ अब जाने बित्तिकै चाहिँ कसैले सपोर्ट चाहिँ गर्दैनन्, किनभने सबैजना उहाँहरू पनि मेहनत गरेर नै आउनुभएको हुन्छ नि त होइन।
हजुर हजुर।
मलाई त्यस्तो लाग्छ।
जस आफ्नो मेहनत पनि चाहियो होइन, धैर्यता पनि हुन पर्यो होइन, सबै मिल्न पर्यो है।
हजुर हजुर, सबै मिल्यो भने भाग्यले पनि साथ दिनु पऱ्यो।
ठिक छ। अब जस चितवनका धेरै सर्जकहरूले चाहिँ भनौँ न चितवन र आफ्नो नाम पनि राख्नु भएको छ होइन।
एकदम एकदम।
केही दिन अगाडि सुरेशजीसँग पनि मेरो भेट भएको थियो, सुरेश लामा होइन।
हजुर हजुर, चिन्छु।
जस्तो उहाँले सिनेमाका गीतहरू पनि गाइसक्नु भएको छ होइन। अब तपाईँले सिनेमाको गीत गाउनु त्यस्तो सोच छ कि छैन तपाईँको?
अब छ, किन नहुनु, अब हरेक सिङ्गरको होइन प्लेब्याकमा जाने त हरेक सिङ्गरको इच्छा त हुन्छ।
जाने? हजुर
मेरो पनि अस्ति कुरा पनि भएको हो, उसमा फिल्ममा सोलो गीतै गर्ने, म कम्पोज पनि गर्छु, अनि हजुरले गीत गर्नुपर्ने भन्ने जस्तो कुराहरू पनि हुँदैछ।
हजुर।
अब फिल्म सायद बन्ने भयो नि, फिल्ममा पनि छिट्टै आउँछ गीतहरू मेरो। मैले गीत चाहिँ बनाइसकेको छु, कम्पोज गरिराखेको छु। जस अब त्यो सपना पनि छिटै पुरा होला सायद।
जस जे गर्नुभएको छ राम्रो राम्रो गर्नुभएको छ। यो कम्पोजको कुराकानी गर्नुपर्दा कस्तो समयमा बढी तपाईँले कम्पोज गर्नु मन लाग्छ हुन्छ?
अब
कतिपय गायक गायिकाहरूलाई चाहिँ अलिकति एकान्त ठाउँ भनेर भनिरहनुहुन्छ क्या होइन, अलिकति त्यस्तो बेला चाहिँ त्यस्तै किसिमको चाहिँ आउँछ अरे सिर्जना होइन, यो खास के हो?
हजुर हजुर, म चाहिँ होइन, म चाहिँ अब कस्तो हुन्छ यो चाहिँ अब सबैको आफ्नो आफ्नो तरिका हुन्छ।
हजुर।
मेरो चाहिँ म कति के अरे बाइकमा हिँड्दा पनि मेरो म कम्पोज भइरहेको हुन्छ, त्यो नयाँ नयाँ धुनहरू दिमागमा आइरहेको हुन्छ। म कतिपय समयमा चाहिँ बाइकमा हिँडिरहेको बेलामा नि नयाँ नयाँ धुन दिमागमा आएपछि चाहिँ म रोकेर अनि रेकर्ड गरेर मोबाइलमा अनि घरमा गएर पछि करेक्सन नि गर्ने गरिरहेको। मेरो चाहिँ त्यस्तो हुँदैन, मेरो जतिखेर पनि आइरहेको हुन्छ, त्यस्तो सीमित ठाउँ छैन।
भनेपछि
म क्रिएसन दिमागमा आउने बित्तिकै रेकर्ड गरिहाल्छु।
यस्तो एउटा टाइम भन्ने चाहिँ हुँदैन, जस्तो बेलुकाको समय होइन, अनि सुनसान ठाउँ एकान्त ठाउँ त्यस्तो हुँदैन, जतिखेर आए पनि तपाईँ जतिखेर पनि आउन सक्छ भनौँ न होइन।
हुँदैन हुँदैन त्यो। हजुर हजुर, हुँदैन हुँदैन। हजुर हजुर, म अब कुनै पनि गीत बनाउनु छ भनेर उहाँहरूले काम दिनु भइसकेपछि चाहिँ मैले त्यो दिमागमा लिएर हिँडिरहेको हुन्छ, त्यसलाई त्यही कुराहरू मनमा खेलाएर हिँडिरहेको हुन्छ।
हजुर हजुर
त्यति क्रममा चाहिँ म जतिखेर पनि कम्पोज भइरहेको हुन्छ क्या शब्दहरू, केही चिज देख्दाखेरि।
हजुर। ठिक छ। पक्कै पनि थोरै अलिकति रमाइलो कुराकानी गरौँ होइन। पहिलाको सुरज र अहिलेको सुरजमा के फरक छ? जति बेला तपाईँ गीत गाउनु भएको थिएन होइन, र यो बिचमा तपाईँ गीत गाएर पनि एउटा फ्यान फलो कमाइसक्नु भएको छ, धेरैले चिन्नुहुन्छ, फ्यान पनि धेरै छन् होला, लेडिज फ्यान जेन्ट्स फ्यान होइन।
हजुर,
कस्तो रहेछ यो लाइफ, कस्तो रहेछ?
अब यस्तो हो, अब पहिलाको सुरजलाई अब बाबा मम्मीले आफ्नो फ्यामिलीले साथीभाइले मात्रै चिन्नुहुन्थ्यो भने अहिले थोरै मान्छेहरूले, पहिला 20जनाले चिन्नुहुन्थ्यो भने अहिले 200जनाले चिन्नुहुन्छ होइन।
हजुर हजुर
अहिले खुसीको कुरो चाहिँ त्यही हो।
हजुर हजुर
अब धेरै गाह्रो हुन्छ, अब त्यति फेरि फेमस भयो अलिअलि मान्छेले चिन्यो भनेर नि त्यस्तो ठुलो कुरा भन्ने पनि होइन। अब जस खुसी त लाग्छ, अब आफूले गरेको मेहनत मन पराएर हजुर उहाँहरूले माया गर्नुभएको हो होइन। त्यही हो, पहिलाको सुरजलाई अब घर परिवार फ्यामिली साथीभाइमा सीमित थियो भने अहिले अलिकति जिम्मेवारी थपिएको छ होइन।
हजुर हजुर
उहाँहरूको माया, उहाँहरूले माया गरेर गीत सुन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, अर्को गीत कहिले आउँछ भनेर पर्खिनुहुन्छ, त्यो एउटा जिम्मेवारी पनि थपिएको छ, त्यही नै हो।
हजुर। भनेपछि घर परिवारमा पनि जिम्मेवार थपिएको छ, यता आफ्ना श्रोता दर्शकमा पनि जिम्मेवार थपिएको छ, किनकि यो एउटा गीत आएको छ अहिले, योभन्दा राम्रो गीत अर्कोचोटि निकाल्नु पर्ने हुन्छ नि त।
एकदम अब आफूलाई पनि त्यही फिल हुन्छ
कसरी हुन्छ आफ्ना दर्शक श्रोतालाई खुसी बनाउनु पर्यो है, हुन्छ।
एकदम एकदम। झन् डर हुन्छ कि एउटा यो अब यो त ट्रेन्डिङमा आयो, अब अर्को गीत के होला, कस्तो गर्ने हो भने त्यो।
आउँछ कि आउँदैन होला, के होला कस्तो होला होइन। अब अर्को गीत कस्तो किसिमको गर्ने सोच बनाउनु भएको छ?
अर्को गीत चाहिँ अब एउटा लभ सङ छ,
हजुर
यो डान्सिङ गीत हो। म चाहिँ फेरि एउटै टाइपको भन्दा नि म फरक फरक गरेर आउँछु। यो ख्याल ख्यालैमा आउनुभन्दा अगाडि मैले एउटा स्याड सङ निकालेँ, अघि विदेशी भएको सुनिहाल्नुभयो।
हजुर हजुर
अनि त्यस पछाडि ख्याल ख्यालैमा एउटा डान्सिङ भयो। अब चाहिँ मेरो अबको गीत चाहिँ मेरो लभ सङ छ, जुन चाहिँ रोमान्टिक सङ,
हजुर, रोमान्टिक स्टाइल होइन।
यो चाहिँ केटाकेटीले गाउने। हजुर हजुर,
हुन्छ, धेरै धेरै शुभकामना छ, राम्रो गर्दै जानु होला, राम्रो गरिरहनु भएको छ। र आज विशेष त रिलेसन विशेषमा तपाईँसँग निकै रमाइलो कुराकानी भयो होइन।
thank you.
अब समय पनि एकदम घट्दै घट्दै आएको छ, अब छुटिनु पर्ने हुन्छ एकैछिनमा होइन। जाँदा जाँदै यो एउटा गीत हामी सुन्छौँ होइन, कुन गीत सुन्ने अब हामी?
हुन्छ, मलाई एकदमै मन परेको गीत यो भ्युज त गएन, तर मैले क्रिएसन गरेको मध्ये मलाई मन परेको गीत हजुरहरूलाई जहाँ जाँदै अन्त्यमा सुनाउँछु है त।
हुन्छ, सुन्नुहोस्।
यसको शब्द सङ्गीत चाहिँ मेरो आफ्नै रहेको छ।
हस्,
तिम्रो न्यानो अङ्गालोमा सधैँ सधैँ हराउन मन लाग्यो, तिम्रो कोमल त्यो मुटुमा सधैँ सधैँ रमाउन मन लाग्यो, किन टाढा हुन्छौ तिमी मदेखि, दिन्छु मुटुमै तिम्रो नाम लेखी। Thank you.
हुन्छ, अब छुटिनु पर्ने हुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण रिलेसन FM 88 megahertz सुनेर बस्नुहुने तपाईँका श्रोताहरू होइन, दर्शकहरू होइन, लाई के भन्न चाहनुहुन्छ?
हजुर, धेरै धेरै धन्यवाद हजुरहरूले सुनेर बसिदिनु भयो, thank you so much. अनि यति धेरै मायाको लागि हजुरहरूले धेरै माया सपोर्ट गरिदिनु भएको छ।
हजुर,
आगामी दिनहरूमा पनि यस्तै माया सपोर्ट गरिदिनु होला। अनि thank you so much Relation FM परिवार सम्पूर्ण होल टिमलाई अनि हाम्रो सागर ढुङ्गाना सरलाई धेरै धेरै धन्यवाद यो सपोर्ट मायाको लागि।
हस्, thank you so much. अहिले पनि छुट्यौँ, नमस्कार।
ओके, हस्।
हजुर, यतिखेर हामी कुराकानी गरिराखेका थियौँ रिलेसन विशेषमा सुरोज कालाखेती र सुरोज कालाखेतीसँग रहेर रमाइलो कुराकानी गरिसकेका छौँ। यिनी कुराकानी सँगसँगै अब भने कार्यक्रमबाट छुटिनुपर्ने टाइम भइसकेको छ। यतिन्जेल रिलेसन विशेष सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै गीत छोड्छु, सुरोजजीले नै गाउनुभएको गीत छोड्दै रिलेसन विशेषबाट म छुट्टिन्छु।